नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्।
दर्शक महानुभावहरू, यो भिडियोमा वैशाख 27 गतेको बहुमत सिद्ध गर्नको लागि प्रतिनिधि सभामा भोटिङको लागि केपी शर्मा ओलीले आह्वान गरेको दिन कस्तो छ र समग्रमा केपी शर्मा ओलीको जित हुनेछ या हार हुनेछ, यो भिडियो अन्तिम समय। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। वैशाख 27 गते सोमबारको दिनको जुन हाम्रो सरकार प्रमुख अथवा प्रधानमन्त्रीजी, राष्ट्रको कार्यकारी प्रधानमन्त्रीले विश्वासको मतको लागि जुन चाहिँ पार्लियामेन्ट बोलाउनु भएको छ, त्यो दिनको ग्रह स्थिति कस्तो छ र त्यसले के निकास दिन सक्ला, ग्रह गोचरको स्थिति कस्तो रहेको छ अनि त्यसले दिने निकास कस्तो छ। केही न केही त आउटपुट आउँछ, तर त्यसले दिने निकास कस्तो छ, त्यो दिन समग्रमा कस्तो हो, कस्तो दिनमा चाहिँ पार्लियामेन्ट बोलाइएको छ, प्रतिनिधि सभा बोलाइएको छ र बहुमत सिद्ध गर्ने भोट अथवा दिन राखिएको छ, प्रस्ताव राखिएको छ, त्यो दिनको लागि दिन तय गरिएको छ। यसको सम्बन्धमा म आज तपाईहरुलाई अलिकता केही जानकारी दिन चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो पुरानो समय वैदिक परम्परा को आधारमा चलेको राज्य प्रणाली हो। हाम्रो सनातन भनेको सनातनीय पद्धतिको आधारमा यहाँका राजा महाराजा शासक प्रशासकहरूले कुनै पनि कार्य गर्दाखेरि त्यो दिनको शुभ मुहूर्त अथवा कुन दिनमा त्यो शुभ मुहूर्त आउँछ कुनै पनि कार्य गर्नको लागि हाम्रो ज्योतिष शास्त्रमा, ज्योतिष शास्त्र आफैमा एउटा विज्ञान हो। दर्शक महानुभावहरू, यो परम्परागत सृष्टिको सुरुवातदेखि आरम्भ भएको विज्ञान हो र यो शोध र परिशोध हुँदै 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 आज एउटा अति आधुनिक, पुरातन तर आधुनिक प्रयोगमा समेत यो विज्ञान आएको छ। खगोलको गणनाको लागि र खगोलीय गणितको लागि सबैभन्दा महत्त्वपूर्ण सूत्रको रूपमा आज विश्वका वैज्ञानिक स्टेसनहरूले ज्योतिषशास्त्रलाई, ज्योतिषीय गणितलाई प्रयोग गरेका छन् भने हामीले यसलाई इन्कार गर्न सकिँदैन। र हाम्रो पद्धति, हाम्रो संस्कार, हाम्रो क्यालेन्डर र हाम्रो दिनाचर्य सम्पूर्ण चिजहरू सनातनमा आधारित पद्धति हो। र हाम्रो पूर्वीय दर्शन जति हाम्रो इस्टर्न फिलोसफी छ र यो पूर्वीय दर्शन, पूर्वीय सभ्यता र पूर्वीय हाम्रो दर्शनभित्र रहेका चाहिँ अनन्त वैज्ञानिक र सटिक वैज्ञानिक आधारहरू जुन छन् त्यसलाई विश्व नतमस्तक भएर झुक्दछ, नमन गर्दछ र त्यसबाट केही अंश लगेर उनीहरूले आज नयाँ नयाँ विज्ञानका आविष्कारहरू गरिराखेका छन्। तर हामीहरू कहीँ हाम्रो आफ्नै सभ्यता, आफ्नै संस्कार, आफ्नै धरोहर र आफ्नो पद्धतिलाई लत्याएर अल्मलिराखेका छौँ। दर्शक महानुभावहरू, हाम्रो परम्परा, हाम्रो शासकीय प्रणाली, हाम्रो शासकीय स्वरूप, यी सबै चिजहरू सनातनमा आधारित चाहिँ पद्धति हो र यसरी चलिआएको हो। हाम्रो भारतवर्षको जति पनि भारतवर्षका देशहरू छन् र पुरै विश्वमा नै ज्योतिष शास्त्रलाई, एस्ट्रोलोजीलाई मानिन्छ। Western astrology, eastern astrology. Western एस्ट्रोलोजीमा पनि नास्त्रेदमस जस्ता महाविद्वानहरू थिए र ती भविष्यवक्ताहरू पनि हाम्रो पूर्वीय दर्शनको अथवा पूर्वीय ज्योतिष अन्तर्गतको खगोलशास्त्रको अध्ययन गरेर खगोलीय घटनाको आधारमा ग्रहको स्थिति र त्यसले पार्ने खगोलीय घटना, त्यसको प्रभावद्वारा भूगोलमा पर्ने घट्ने घटना परिघटनाहरूको भविष्यवाणीहरू गरेका छन्, जो कालजयी छ, कालजयी छन् आज पनि। नास्त्रेदमसका भविष्यवाणी लगायत विभिन्न किरो लगायत विभिन्न पश्चिमा वैज्ञानिकहरू अथवा साइन्टिस्ट भनिन्छ त्यहाँ एस्ट्रोलोजरलाई, ती साइन्टिस्टहरूको भविष्यवाणीहरू आज पनि कालजयी छन् भने हाम्रो त शास्त्रहरू विभिन्न पुराण उपनिषदहरू सबै ज्योतिषीय गणनाको आधारमा लेखिएको छ। भविष्य पुराणलाई हेर्नुभयो, यो गणना सिस्टमलाई हेर्नुभयो भने यी अति वैज्ञानिक छन् र त्यसकै आधारमा चलेका छन्, बनाइएको छ र त्यसैमा आधारित छ। दर्शक महानुभावहरू, त्यसैले गर्दा हाम्रो सनातनीय पद्धति राज्य पद्धतिमा चाहिँ हिजोदेखि चलिआएको राजपुरोहित राजज्योतिष राखिन्थ्यो। राजदरबार राजप्रसादहरूमा राजज्योतिषले शुभ मुहूर्तको निर्धारण गर्दथे र राजपुरोहितहरूले त्यहाँ स्वस्तिवाचन मङ्गल वचनहरूद्वारा कार्यको प्रारम्भ गराउनुहुन्थ्यो। त्यहाँ पूजा गरेर, पूजा आराधना गरेर वैदिक मन्त्रद्वारा स्वस्तिवाचन आदि गरेर कार्यको प्रारम्भ गर्ने प्रचलन हाम्रो सनातनको हो। अनि राजज्योतिषहरूले राजाहरूलाई, शासकहरूको लागि चाहिँ कुन समयमा के के गर्ने। अब म यहाँ अलिकता यो ज्योतिष सम्बन्धीका अझै केही जानकारीहरू पनि यस भिडियोमा राख्न चाहेँ दर्शक महानुभावहरू, किनभने अब यो हरेक कुरोहरूको निर्धारण गरेको छ। कति त कति भन्दा कुन दिनमा चुलो बनाउने, कुन दिनमा दाउराको खल्यो लगाउने, कुन दिनमा घर छाउने, कुन दिनमा जग राख्ने, कुन दिनमा शिला पूजा गर्ने, कुन दिनमा ढोका पूजा गर्ने देखिको निर्माणदेखिको लिएर गएर वास्तु पूजा गृह प्रवेशदेखि लिएर आएर वधुवरण, वर वधुको वरण, स्वयंवरदेखि लिएर आएर वधु प्रवेश र वधुले पानी छुनेदेखि जन्मदेखिको मृत्युसम्मका र शुभदेखि अशुभसम्मका सम्पूर्ण कर्महरू ज्योतिषको गणनाको आधारमा निकालिन्थ्यो र गरिन्थ्यो, गरिन्छ। वेदलाई डोर्याउने, सही मार्गमा वेदलाई लैजानको लागि ज्योतिष शास्त्रको उत्पत्ति भएको हो। अनि जो वेदका अङ्गहरूमध्ये ज्योतिष पनि एउटा अङ्ग हो, जसलाई प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो भनिएको छ। र प्रकृतिका सृष्टि र प्रकृतिका आँखाको रूपमा अथवा शास्त्र चक्षुको रूपमा शास्त्रको आधारमा सम्पूर्ण सृष्टिको विस्तार भएको छ र त्यसको सम्पूर्ण शास्त्रले त्यसलाई, शास्त्र एउटा विधान हो र त्यो विधान र संविधान बनेको छ। त्यसलाई डोर्याउन, त्यो विधान र संविधानलाई, प्रकृति र सृष्टिका विधान र संविधानलाई डोर्याउने एकमात्र शास्त्र छ भने सनातनभित्र त्यो हो ज्योतिष शास्त्र। अनि त्यसरी राजज्योतिषहरूले कुनै पनि कार्य, आज शासकले कुन विषय, कुन एजेन्डालाई पार्लियामेन्टमा लैजाँदैछ, प्रतिनिधि सभामा लैजाँदैछ भने त्यसको मुहूर्त अनि त्यसको कुन कार्यको आज थालनी गर्ने, कुन कार्यको आज निपटारा गर्ने अनि कुन कार्य गर्नको लागि कुन दिनमा सभासदहरूको बैठक मिटिङ बोलाउने, राजप्रसादमा अथवा राजदरबारमा सम्मेलन समारोहहरू गर्ने र अनुमोदन गराउने, कुन विषय एजेन्डाहरूलाई राख्ने, पारित गर्नको लागि चाहिँ कुन मुहूर्त, कुन समय, कस्तो समयमा, कुन योगमा, कुन मुहूर्तमा चाहिँ गर्न उपयुक्त हुन्छ भनेर राजज्योतिषहरूले निकाल्ने गरिन्थ्यो। तर दर्शक महानुभावहरू, हाम्रो राजतन्त्र पश्चात देवता आफैलाई, भगवान आफैलाई, इन्द्र आफैलाई, स्वघोषित इन्द्र आफैलाई मानेका छन् हाम्रो देशका शासकहरूले। अनि त्यो पद्धति र प्रणालीहरूलाई कुल्चिएको छ, समाप्त बनाइएको छ, जसको फलस्वरूप त्यसलाई इग्नोर गर्दाको फल र परिणाम तपाई हाम्रो अगाडिपट्टि छ। किनभने कहिल्यै पनि स्थिर सरकार छैन, कहिल्यै पनि निर्विवाद रूपमा शासन सत्ता चलेको छैन, कहिल्यै पनि कटाक्ष समाप्त भएको छैन, जनताको बीचमा वितृष्णा छ, आपसको कटाक्ष छ, कहिल्यै पनि ढुक्कसँग कुनै शासकले पनि आफ्नो कार्यकाल पुरा गरेको छैन। 2048 सालको संविधानभन्दा पछिको कार्यकाललाई हेरियो भनेदेखि कटाक्षै कटाक्षमा बितेको छ। र तपाई हामीले हेऱ्यौँ भनेदेखि 32वटा विधेयक पेश गर्दाखेरि लाज मर्नु छ। दर्शक महानुभावहरू, 32वटा विधेयकहरू पेश गर्दाखेरि जहाँ 26वटा फेल हुन्छ, जहाँ 26वटा फेल हुन्छ र 6वटा मात्रै अति आवश्यक विधेयकहरू पारित हुन्छन्। कारण कुन एजेन्डालाई कुन समय कुन मुहुर्तमा पेश गरिँदैछ, किन पारित हुँदै हुँदैन, जबरजस्ती बल दबावमा पारित गरियो भने पनि कार्यान्वयन हुँदैन, कार्यान्वयनमा लगियो भने विवादरहित हुँदैन र सडकमा आगो बल्छ। कारण यो जुन अकाट्य ज्योतिषीय पद्धति र सनातनीय राज्य सञ्चालनको पद्धतिलाई जब कुल्चिएको थियो, जब इग्नोर गरिएको थियो, हामी भगवानभन्दा माथि छौँ, ग्रह तारा नक्षत्रभन्दा माथि छौँ र हामीलाई त यी ग्रह तारा नक्षत्र ग्रहका प्रभाव दुष्प्रभावहरूले हामीलाई छुनै सक्दैनन् भन्ने किसिमको जुन किसिमको अहमता र घमण्डहरू रह्यो र शास्त्र सनातन र धर्म परम्परालाई कुल्चिने कुचेष्टाहरू दुस्साहसहरू गरियो, त्यसको परिणाम आज राज्यले तपाई हामी सबैले भोगिराखेका छौँ। र त्यसै गरी हाम्रो देशमा कुनै पनि कार्य, कुनै पनि राम्रा कार्य राज्यसँग सम्बन्धित, जनतासँग सम्बन्धित कुनै पनि कार्यहरू सही समयमा, सही योगमा, सही मुहुर्तमा गरिएको छैन। र यो यसै गरी मैले यहाँहरूलाई थाहा होला, मैले जुन 2072 सालको संविधान, हाम्रो गणतान्त्रिक संविधान पारित हुँदै थियो रामवरण यादवजीको हातबाट, त्यसको कुण्डली बनाएर मैले यो संविधान क्यान्सरग्रस्त भएर जन्मिँदैछ, यति नराम्रो मुहुर्त र योगमा संविधानको जन्म भएको छ र यो क्यान्सरद्वारा पीडित भएर जन्मँदै, क्यान्सर पीडित भएर जन्मँदैछ, यसको औषधि उपचार लालन पालनमा नै सम्पूर्ण समय र स्रोतहरू चाहिँ खर्चिनु पर्ने अवस्थाहरू आउनै छ। अगाडिको लागि संविधान पाल्नको लागि जनताले ठुलो त्याग तपस्या गर्नुपर्नेछ, ठुलो कन्ट्रिब्युसन गर्नुपर्नेछ, लगानी गर्नुपर्नेछ, तथापि यो साउ हुनेछ यो संविधान देशको लागि र जनताको लागि भनेर मैले त्यतिखेर बोलेको थिएँ। अनि कुण्डली बनाएर राख्ने छुचो ज्योतिष मध्ये संविधानको कुण्डली बनाएर मैले सामाजिक सञ्जाल लगायत मैले चाहिँ टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा पनि यहाँहरूलाई जानकारी गराएको थिएँ, कतिले तपाईँहरूले हेर्नुभयो होला। त्यसै गरी अब हाम्रो देशको राष्ट्रको राष्ट्र प्रमुखज्यूले जुन किसिमको जुन दिन चुज गर्नुभएको छ, यो दिनको ग्रह गोचरको स्थितिहरू म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, सबभन्दा पहिला मैले यो दिनको करिब 1 बजेको वरपरको कुण्डली मैले निकालेको छु र यसको सम्बन्धमा मैले यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। यो दिन चतुर्दशी तिथि, चतुर्दशी तिथि रिक्ता र प्रदोष कालमा, रिक्ता तिथि र प्रदोष कालमा कुनै पनि शुभ कार्यहरू राजा र शासकले नगरोस् भनेर शास्त्रले निषेध गरेको दिन हो चतुर्दशी, औँसीको चतुर्दशी। जुन दिनमा चन्द्रमा शून्य कलामा छन्, चन्द्रमा शून्य कलामा छन् अनि त्यो दिनमा राक्षस योगा र त्यो दिनमा चाहिँ कस्तो किसिमको उहरू छ भन्दा आयुष्मान योग छ र राक्षस योगा छ।
योगाको प्रभाव कुनै पनि कार्य गर्दा योगा कस्तो पर्यो, साइतदेखि मुहूर्तसम्म कुनै पनि कार्यको थालनी गर्दा कुन कुन योग र योगामा गर्ने भन्ने किसिमको पनि शास्त्रले लेखेको छ। अनि राज्यसँग सम्बन्धित कुनै पनि विधेयकहरू पारित गर्न गइन्छ राजप्रसादमा भने त्यो दिन बडा सुझबुझसँग निकालिएको मुहूर्त हुनुपर्छ, जहाँ शासक शक्तिशाली बनोस्, शासकले प्रस्तुत गरेका एजेन्डाहरू सर्वसम्मतले पास होस्, निर्विवादित बनोस्। अब राक्षस योगा बनेको छ त्यो दिनमा, अश्विनी नक्षत्र छ। अश्विनी नक्षत्रको देवता अश्विनी कुमारहरू हुनुहुन्छ, अश्विनी कुमार छन् र अश्विनी कुमारहरू जुन नक्षत्रको देवताहरू छन् र त्यो नक्षत्रको स्वामी केतु, केतु देवता त्यो नक्षत्रको स्वामी हुन्छन्। अनि अब केतुको स्थिति त्यो दिनको लागि हेर्ने हो भने सुखभावमा केतुको गोचर भइराखेको छ र 10th हाउसमा राज्य भावमा दशौं भावमा केतुको पूर्ण दृष्टि परिराखेको छ। म यो सामान्यतया ग्रहको स्थिति भन्न गइराखेको छु दर्शक महानुभावहरू। एकादश स्थानमा लाभ भावमा गएर एकादश स्थानको मङ्गल अति शुभ मानिन्छ, तर त्यो मङ्गल एकादश स्थानमा रहेको मङ्गल शत्रुको नक्षत्रमा छ। शत्रुको नक्षत्रमा जुन चाहिँ ऊ रहेको छ त्यस्तो एउटा अवस्था छ भने बुध पनि शत्रुको नक्षत्रमा नै त्यति बेला बुध 10th हाउसमा बुध छ राज्य भावमा, त्यो दिनमा शत्रुको नै नक्षत्रमा बुध पनि गोचर गर्दैछ। अर्को चिज दर्शक महानुभावहरू, राहु उच्चतम स्थितिमा 10th हाउसको राहु अति शुभ मानिन्छ, अति शुभ मानिन्छ 10th हाउसको राहु। मङ्गलको बराबर शुभ फल यसले प्रदान गर्दछ र राज्य विजेता बनाउँदछ। वृष राशिमा उच्चतम स्थितिमा राहु रहेको छ भने बुध र शुक्रको युति राहुसँग 10th हाउसमा बनाएको छ र यो अलिकता कन्ट्राडिक्ट छ। अर्को कुरो शुक्र आफ्नै स्वराशिस्थ शुक्र छ र केन्द्रमा रहँदाखेरि यसले मालव्य नाम गरेको राजयोगको निर्माण गरेको छ, तर 10th हाउसको शुक्रले शुभ फल दिँदैन। कुनै पनि ग्रहहरू भाव बल हुन्छ, कुन भावमा उच्चको शुभ फल दिन्छ र उच्च हुँदा पनि नीच फल दिन्छ, कमजोर फल दिन्छ, शुभ फल प्रदान गर्दैन। शुक्रको स्थिति आफ्नै स्वराशिमा वृष राशिमा रहे तापनि 10th हाउसको शुक्रले शुभ फल दिँदैन भन्ने छ भने बुध 10th हाउसमा बुध रहँदाखेरि यसले यो राजकुमार हो, राजकुमारले राज्य भावमा जब गोचर गर्दछ यसले राज्यको बल प्रदान गर्दछ, किनभने राज्य भावमा बुध सुरक्षित हुन्छ अनि यहाँ बुध रहेर यसले प्रेरणादायी भूमिका खेल्दछ भने चन्द्रमा सबैभन्दा मनको कारक हो, सबैभन्दा शक्तिशाली ग्रह हो। यो भाग्य भावमा सूर्यसँग रहेको छ शून्य कलामा। शून्य कलामा जब चन्द्रमा रहन्छ त्यतिखेर मनोदशा बिग्रिन्छ र भाग्य भावमा यहाँ औँसीको अमावस्याको दोष 52 घन्टासम्म करिब यो अमावस्याको दोषमा रहन्छ, चन्द्रमा सूर्यको चपेटमा रहन्छ र यसले भाग्य भावमा प्रभाव पार्दछ नेगेटिभ। अब केतु मङ्गलको अथवा आफ्नै ग्रहको छाया ग्रहको राशिमा वृश्चिक राशिमा फोर्थ हाउसमा सुख भावमा रहेको छ भने शनि षष्ठम स्थितिमा, शनि आफ्नै राशिमा छ, उहाँकै राशिमा मकर राशिमा छ, तर षष्ठम ऋण रिपु रोगको भावमा गएर शनिदेव शनिको बलले उहाँलाई बलशाली बनाएको छ, उग्र बनाएको छ, घमण्डी अहमी बनाएको छ। तर त्यसले विजयतिर पनि हमेसा कदमहरू विजयतिर लगेको छ, तर यो षष्ठम भावमा रहेको छ। अब यो ग्रह गोचरको स्थितिले बृहस्पति सेभेन्थ हाउसमा रहेको छ। सेभेन्थ हाउसको बृहस्पतिले यो केन्द्रमा बृहस्पति हुनु 1, 4, 7, 7 र दशम भावमा बृहस्पति रहनु शुभ मानिन्छ। त्यसले गर्दा ओभरअलमा हामीले हेर्दाखेरि केतुको बलाबलको स्थिति ठिक छ, राहुको बलाबलको स्थिति ठिक छ। शुक्रसँग राहु बस्दाखेरि मानसिक पीडा र भ्रमित बनाइदिन्छ, अहमी बनाइदिन्छ। बुध त्यहीँ रहेर अलिकति सौम्य भाव यसले ब्यालेन्समा ल्याउने कोसिस गर्दछ। चन्द्रमा निस्तेज छ, सूर्य आफ्नो बलले काम गर्न अलि भ्याएको छैन र मङ्गल पनि अलिकति विवादित देखिएको छ। तर शनि षष्ठम भावमा आफ्नै आफ्नै राशिमा रहेर शत्रुहरू अथवा विपक्षीहरूलाई कुल्चिने योग बनेको छ यहाँनिर। अनि शत्रुहन्ता योग बनाएको छ शनिले। अन्तिम समयमा शनिले ढिलो गराउँदछ, अन्तिम समयमा गएर टर्निङ लिइदिन सक्छ। अब दर्शक महानुभावहरू, यो जुन यो दिनको 27 गतेको ग्रह गोचरको स्थिति छ, म यहाँहरूलाई भन्न चाहन्छु, स्पष्ट रूपमा भन्न चाहन्छु, यो गेम जताबाट जे गरे पनि हारे पनि जित, जिते पनि जित, हारे पनि जित। कहिलेकाहीँ यस्तो स्थिति हुन्छ, जिते पनि हार, हारे पनि हारको स्थिति हुन्छ भने यो 27 गतेको स्थिति, यो 27 गतेको स्थिति चतुर्दशी तिथि परेको हुनाले तिथिबल सबभन्दा महत्त्वपूर्ण हुन्छ। अनि सोमबार छोटो क्षणिक दिन हो, यो क्षणिक दिन मानिन्छ। कुनै पनि दीर्घकालीन कार्य गर्नु पर्दा सोमबारको दिनमा नगर्नु पनि भनिन्छ। अनि यो सोमबारको दिन र चतुर्दशी तिथि पनि रहेको छ। यसले गर्दाखेरि यो दिनमा गरिएका कामहरू दीर्घकालीन प्रभाव पार्ने होला, हुन सक्छ, तर लाभको लागि हुन सक्दैन, राष्ट्रको लागि, राज्यको लागि। किनभने राज्य भनेको शनि हो, शनि षष्ठम स्थानमा गोचर गरिराखेको स्थिति छ। अनि जनता हो, प्रजा हो शनि, त्यो आफै गएर ऋण रिपु रोगको भावमा गोचर गरेको दिन समय छ। यो समय कालावधि, यो समयमा चाहिँ यो गएर त्यहाँ गएर बसेको छ। जनताको कारक ग्रह गएर षष्ठम भावमा गोचर गरेको बेला अनि यो दीर्घकालीन प्रभाव पार्ने ग्रह शनि हो। त्यसले गर्दा यो त्यस्तो ठाउँमा छ। तर नवपञ्चम योग भने यतिखेर बनिराखेको छ, पापकर्तरी नवपञ्चम योग बनेको छ। सबै राक्षसी स्वभावका ग्रहहरूको बीचमा नवपञ्चम योग बनेको छ। अनि यसले के गरिदिन्छ भने अहिलेसम्मको स्थितिलाई, अहिलेसम्मको जुन स्थिति छ यसलाई कहीँ लगेर फेरि ठोकाइदिन्छ, फेरि यसलाई एक प्रकारले टुङ्गाइदिन्छ र जसरी पनि केपी ओली विनर बन्नेछ। विनर त बन्नेछन्, तर राज्यले पाउने, उहाँले त केही चिज केही अभिष्ट सिद्ध गर्नुहोला, तर राज्यले पाउने होला केही पनि छैन। राज्यले पाउने होला न निकास छ न लाभ छ दर्शक महानुभावहरू। तर केपी ओलीजीको अभिष्ट भन्ने सिद्ध हुन्छ। त्यो दिनमा उहाँको जसरी पनि सिद्ध गरे पनि, बहुमत सिद्ध गरे पनि उहाँको जित नै हुन्छ र बहुमत सिद्ध नगरे पनि उहाँलाई जितकैतर्फ अग्रसर गर्नेछ। यो दिनको यस्तो किसिमको कन्ट्राडिक्ट दिन छ, कन्ट्राडिक्सन भएको दिन, यो कन्ट्राडिक्ट परिस्थिति छ प्लानेट्सहरूको। तर केपी शर्मा ओलीको मकर राशि र मकर राशिको लागि यो कस्तो बनेको छ त भन्दा यो मैले तपाईहरुलाई भने त्यो दिनमा मकर राशि मेष राशिमा चन्द्रमा रहेको छ। मेषदेखि मकरलाई गन्ने भने यो टेन्थमै राज्य भावमै परेको देखिन्छ भने मकर राशिदेखि मेष राशि गन्यो भनेदेखि मकर कुम्भ मीन मेष चौथोमा परेको छ सुख भावमा।
त्यहाँ केतु छ र यो दिनको नक्षत्रको स्वामी पनि केतु नै रहेको हुनाले, फोर्थ हाउसमा रहेको हुनाले अन्तिममा उहाँले जेन तेन एन केन प्रकारेण उहाँले विजयको झन्डा आफ्नो तर्फबाट गाड्नुहुनेछ। चाहे त्यो राज्यको लागि विजय सिद्ध होस् या नहोस्, पोलिटिक्सको लागि विजय सिद्धि होस् या नहोस्, उहाँले विजयको झन्डा गाड्नुहुनेछ। र यो मैले तपाईहरुलाई जानकारी दिन कुनै पनि महत्त्वपूर्ण देशमा होस् या ग्रहमण्डलमा होस् या कहीँ पनि होस्, कुनै पनि घटनाहरू घट्न गइराखेको छ भने प्लानेट्सको चेन्जिङले के घटनाहरू निम्त्याउँदैछ, राज्यले गर्न आँटेको कार्यको परिणाम कस्तो आउनेछ र यो जिततिर जान्छ कि हारतिर जान्छ, त्यो दिनको ग्रह स्थिति कस्तो छ, यो मैले तपाईहरुलाई जानकारी दिन उपयुक्त होला जस्तो लाग्यो र मैले यहाँ तपाईहरुलाई यो जानकारी गराएँ। अब दर्शक महानुभावहरू, म अर्को केही चिज भन्न चाहन्छु। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, शास्त्रले भनेको कुरा हो, अति सर्वत्र वर्जयेत भनेर भनेको छ। अति कहीँ पनि राम्रो हुँदैन, अतिले क्षति गर्छ, अति भयो भने क्षति हुन्छ भनेर भनेको छ। अब के चिजलाई जित सम्झिने हो, के चिजलाई जित सम्झिने हो, के चिजलाई बहादुरी सम्झिने हो, के चिजलाई कर्तव्य सम्झिने हो र कहाँ कुन धरातलमा नीति, सिद्धान्त, विचार र पद्धतिलाई त्यागिदिने हो भने के नै बाँकी रहन्छ र दर्शक महानुभावहरू। तर यहाँ विचारणीय विषय म अलिकता तपाईहरुसँग अन्तिममा राख्न मन लाग्यो, मेरो मनमा आयो, मैले तपाईहरुको बिचमा यो भिडियोको माध्यमबाट राख्न चाहेँ। सबै आजसम्म जिन्दगीका हर पहलुमा, हरेक कदममा, राजनीति जिन्दगीमा हिजोदेखि प्रारम्भकालदेखि आजसम्म निरन्तर साथ दिएर, टेको दिएर, भोट दिएर, समर्थन गरेर सहयोद्धाहरू, सहकर्मीहरू र सहपाठीहरूदेखि सहयोद्धादेखि लिएर गएर सहकर्मीसम्म बनेर यहाँसम्म यो कोर्सलाई लिएर आइपुर्याएर यहाँ आएर जड्याम्म बम पड्काएर छताछुल्ल बनाएर बर्बाद बनाउनु थियो भने कसैको पनि त्याग, तपस्या, योगदान, भूमिका राम्रो नराम्रो जिन्दगीमा तपाईँहरू सबैजनाले राम्रो गरेर यहाँ आउनु भएको छ भनेर मैले राजनीतिकर्मीहरूलाई कसैलाई नै भन्दिनँ र कुनै पनि राष्ट्रले बिर्सिन नसक्ने गुण यो राष्ट्रको लागि कसैले पनि लगाएको देखिँदैन। तपाईहरूले आफ्नो अनुकूलको केही कामहरू गर्नुभयो होला, इतिहासमा खलनायक नायक बनेर कहीँ नाम दर्ज गराउनु भयो होला, त्यो तपाईँको हितमा होला। तर यो देशका राजनीति फ्रन्टलाइनमा बस्नुभएका महापुरुषहरूले अथवा राजनीतिका पण्डापण्डितहरूले कुनै ठुलो गुण यो राज्यको लागि, यो राष्ट्रको लागि, यो देशको लागि बिर्सिन नसक्ने गुण पक्कै लगाउनु भएको छैन। तपाईँहरूले जहाँ पनि विषम परिस्थिति आयो आफ्नो अनुकूलको डफुली बजाउनु भयो, अनुकूलको डमरू बजाउनु भयो, चटक्कले बाँदर नचाए झैँ जनतालाई नचाउनु भयो र आफ्नो कुर्चीलाई सुनिश्चित बनाउनु भयो, आफ्नो अनुकूलित बनाउनु भयो सबै वातावरणहरू र सत्ताको र कुर्चीको चाहिँ आगो सेक्नुभयो, लाभ प्रशस्त उठाउनु भयो जिन्दगीभरि। र राज्यको लागि न कुनै परिवर्तन आयो न कुनै गुण लगाउनु भयो। तपाईहरूले जति जे भने पनि, जति काउन्टिङ गराएर माला जपेर यो मालाको 108 गोटीमा यसले यो गरे, यसले यो गरे गरे पनि जनताले, राज्यले कुनै पनि अनुभूति गर्न पाउने, तपाईहरूको वाह प्रशंसा गर्न पाउने खालको कार्य गर्नुभएको देखिँदैन, इतिहासले देखाउँदैन र महसुस पनि हुँदैन। र नहुने काम जति तपाईहरूले चाहे त्यो चाहिँ टिस्टादेखि काङ्ग्रासम्मको भूभाग सुम्पिनदेखि लिएर आएर तपाईहरूले टनकपुर सन्धि, महाकाली सन्धिदेखिका हिजोदेखिका गरेका विभिन्न किसिमका सन्धि सम्झौताहरू यो राष्ट्रको विपरीत नै गर्नुभयो, राष्ट्रघातकै लागि गर्नुभयो, आफ्नो कुर्चीलाई क्षणिक, कुर्चीको क्षणिक लाभ लिनको लागि र क्षणिक कसैको आशीर्वाद लिनको लागि गर्नुभयो तपाईहरूले, तर राष्ट्रहितमा कुनै पनि चिज गर्नु भएन, जसको परिणाम आज कालापानीदेखि सम्पूर्ण इस्युहरू तपाईहरूकै कारणले, निकम्मापनले त्यतिखेर पनि देख्नु भएको थियो, ज्वलन्त थियो। त्यतिखेर टनकपुर सन्धि गर्नको सट्टा त्यतिखेर लिपुलेख मेरो भनेर भनेको भए एउटा निकास निस्किसक्थ्यो। तर समय र सिजन अनुसार तपाईहरूले आफ्नो आफ्नो भुकाई र आफ्नो आफ्नो चाहिँ डफुली सबै गर्नुभएको देशको लागि केही लखरपाटो लगाए जस्तो लाग्दैन। र अब यति कुरो सोच्न पर्ने, याद गर्न पर्ने हाम्रा तपाईहरू आज जो कटाक्ष एक अर्कालाई सिद्ध्याउनलाई लागिराख्नु भएको छ, के तपाईहरूले हिजोदेखि केपी शर्मा ओलीजीले माधव नेपालजीको कमी कमजोरीहरू देख्नु भएको थिएन? किन आयो आज नै सबै कुरो कसरी देख्नुभयो? यति धेरै नकारात्मक, यति धेरै निकम्मा आज नै किन देख्नुभयो तपाईँले? अनि माधव नेपालजीले केपीजीको कमी कमजोरीलाई केलाउनको लागि यहाँभन्दा पहिला तपाईँहरू त 50 वर्षदेखि सँगै हिँड्नु भएको छ, सँगै राजनीति गर्नुभएको छ, के आज मात्रै केपी ओलीजीको कमी कमजोरीहरू देख्नुभयो र छुत्तो काट्दै हुनुहुन्छ? अनि के केही समयको धैर्यता देखाउन नसकेर, केही समयको धैर्यता देखाउन नसकेर, केही समय बुद्धिमत्तापूर्ण ढङ्गबाट निर्णय लिन नसकेर आज कटाक्ष गरेर जनताको बिचमा, भोटरको बिचमा नाङ्गो भएर नाचिराख्नु भएको छ, घिनलाग्दो नाच नाचिराख्नु भएको छ। के कसैको पनि हुनहार युवाहरू जो एमाले भित्र छन्, एमाले भित्र रहेका कुनै पनि धारमा रहेका हुन्, केही हुनहार आशा बोकेका, आशा देखाउन सक्ने, झल्काउन सक्ने, राष्ट्रले आश गर्न सक्ने आश लाग्दा युवाहरू, दोस्रो पुस्ता तेस्रो पुस्ताका युवाहरू पनि छन्, विद्वान छन्, क्षमतावान छन् र केही दूरदृष्टि राख्नेहरू पनि छन्। गोकर्ण विष्ट लगायत, योगेश भट्टराईहरू जस्ता लगायत, भीम रावल जस्ता चाहिँ सशक्त व्यक्तित्व, प्रखर वक्ताहरू पनि त त्यो गुटमा, तपाईँले इग्नोर गरेको गुटमा छन् नि। के उनीहरूको कुनै पनि कम्युनिस्ट आन्दोलनको लागि र तपाईँलाई बहुमतको प्रधानमन्त्री बनाउनको लागि के उनीहरूको भोट, उनीहरूको साथ, उनीहरूको सहयोग, उनीहरूको सहकार्य र तपाईँसँगको कुनै पनि अहिलेसम्म उहाँहरूले जति जे गर्नुभयो पार्टीको लागि, भलै तपाईँकै लागि, कुनै पनि अर्थ राख्दैन र उहाँहरूलाई सिद्ध्याउनको पछाडिपट्टि, सिद्ध्याउन लाग्नुको पछाडिपट्टि भोलि पनि तपाईँलाई कहीँ न कहीँ घाटा छैन र सोच्नुपर्ने हो। माधव नेपाल, झलनाथजी जस्ता राष्ट्रको प्रमुख कार्यकारी पदमा पदासीन भएर ओर्लिसकेका व्यक्तिहरूले पनि राजनीतिको नर्म्स बुझेको हो, सिद्धान्त, नीति र पद्धतिको 1% पनि ख्याल गर्ने हो भने तपाईँहरूले केपी ओलीलाई हुत्याउनको लागि, त्यहाँबाट हटाउनको लागि यति धेरै कटाक्ष गर्नै पर्ने थियो र आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा 5 वर्ष दिएको भए तपाईँहरूको त्यसपछिको राजनीति रणनीति त तपाईँहरूको हातमा नै थियो, पासा त तपाईँहरूकै हातमा हो। जसरी पनि पचासौँ वर्षदेखि तपाईँहरू नै हुनुहुन्छ नायक र खलनायकहरू। अनि त्यति पनि 3 वर्ष बितिसकेको थियो, 2 वर्ष गरी खाऊ भनेर छोड्न नसक्नाको परिणाम आज राज्यले भोगिराखेको छ, जनताले भोगिराखेको छ र तपाईँहरूलाई टेको लगाएर भर्याङ चढाएर सत्ता र कुर्सीमा पदमा पुर्याउने कार्यकर्ताहरू आज हेर्नुहोस् त बिचारा बनेका छन्, निरीह बनेका छन् र कता जाउँ अब के गरौँ भनेर भन्ने अवस्थामा तपाईँहरूले पुर्याइदिनु भएको छ। के यो सही हो? मेरो यहाँनिर प्रश्न गर्न मन लागेको तपाईँहरूलाई, यसलाई अन्यथा नलिनुहोला। आत्मसात हामीले बोलेको कुराहरू कहीँ पनि लागू हुँदैन, तर पनि देखेको कटु सत्यलाई कहिलेकाहीँ यो च्यानल मेरो साथी बनेको छ, कहिलेकाहीँ चित्त नबुझेका कुराहरू यहाँ तपाईँहरू समक्ष मेरा दर्शकहरू, मेरा भक्तहरूसम्म पुर्याउनको लागि पोख्ने थलो पनि बनेको छ र मैले यहाँ केही यस्ता किसिमका शब्दहरू, मेरा विचारहरू मैले यहाँ व्यक्त गरेको हुँ। दर्शक महानुभावहरू, यसलाई अन्यथा नलिनुहोला र 27 गते अब करिब नजिकै छ र यसको परिणामलाई हेर्नुहोला। मेरो विश्लेषण कस्तो लाग्यो तपाईहरुलाई? यहाँभन्दा पहिला 72 सालदेखि 68 सालदेखि राजनीतिक क्षेत्रको मैले समय समयमा भविष्यवाणी गरिराखेको छु। चाहे त्यो अमेरिकाको बाराक ओबामाको किन नहोस्, त्यो मोदीको लागि किन नहोस्, नेपालमा केपी शर्मा ओली लगायत यहाँभन्दा पूर्वका शासकहरूको सम्बन्धमा किन नहोस्, मैले विभिन्न समयमा गरिआएका भविष्यवाणीहरू पनि तपाईहरुले खोज्न सक्नुहुन्छ युट्युबमा गएर, विभिन्न टेलिभिजनको माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट समय समयमा दिएको छु। 72 सालको भुइँचालोको सम्बन्धमा दिएको छु भने यो पनि आज मैले यहाँहरू समक्ष राखेँ। अगाडि पनि यस्ता किसिमका घटना परिघटनाहरू, सम्भावित घटना र परिघटनाहरू, ग्रह नक्षत्रको परिवर्तन, खगोलीय परिवर्तनको आधारमा हाम्रो देश मेरो देशमा पार्न सक्ने प्रभावको बारेमा यहाँहरू समक्ष पुर्याइरहनेछु, जानकारी गराइराख्नेछु र तपाईहरुलाई एवेरनेस गराइराख्नेछु कुनै त्यस्ता परिस्थितिहरू आएको खण्डमा। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर र सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी दबाएर मेरो च्यानलसँग जोडिनुहोला। हस्त नमस्ते, जय होस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।